My vlog. अनि आज चाहिँ अलमोस्ट हजुरहरूलाई थाहा नै होला, आज भ्यालेन्टाइन डे हो। अनि आज चाहिँ मैले मेरो मम्मी पापालाई सरप्राइज गर्न आँटेको हो। उहाँ रुममा होइसिन्छ मामु पापा चाहिँ, रेडी होइँदै होइसिन्थ्यो। अनि त्यतिखेर मैले मौका पाएर चाहिँ ठ्याक्कै 1 घन्टा पछाडि आइसकेको थियो। अनि मैले चाहिँ यहाँ हेर्न पनि दिएको छैन क्या मेरो डेकोरेसन कस्तो भयो भनेर। सिधै आँखा छोपेर रुममा लगेँ। अब हजुरहरूलाई पनि मामु पापाको रियाक्सन देखाउँछु। अनि हजुरहरू पनि यहाँ मैले गरेको सबै डेकोरेसन हेरेर कस्तो भयो। अब मैले एक्लै गरेको क्या, मेरो दिदीले म पनि गर्छु नि भन्दाखेरि अह नाइ म एक्लै गर्छु भनेर भनेको मैले। सो अब चाहिँ मेरो चाहिँ डेकोरेसन कस्तो भयो भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा नै हुन्छ। सो एकतालि म फेरि हजुरहरूलाई मेरो डेकोरेसन देखाउँछु है त। अब म मेरो माम पापालाई बोलाउँछु। लु आइस अब।
के छ बेटा?
ऊ हेर्छ नि, थाहा हुन्छ।
ए, तिमीले सरप्राइज पो। आमामामा, एकैछिनमा यत्रो।
कसले बनाएको हौ यो चाहिँ?
आमामा।
हजुरकै
कान्छी छोरीले। Thank you, thank you मेरो छोरी। Thank you. के राम्रो सरप्राइज दियौ तिमीले आज हामीलाई भ्यालेन्टाइनमा।
Happy Valentine Day.
Happy Valentine Day.
एकछिन त्यही बस्यो, एउटा फोटो पनि खिचिदिइहाल्छु लु। त्यही हाँसिछ त, त्यही कस्तो राम्रो आयो क्या। होइन, यहीँ उता। ल ल भयो। अब दिदा, तिमीलाई चाहिँ कस्तो लाग्यो? देख्यो, बहिनीले पनि गर्न सक्छ क्या। लु हेर्छु। ल।
कान्छी छोरी, ठुली छोरीलाई धेरै धेरै धन्यवाद।
ठुली छोरीलाई होइन, कान्छीले मात्र, कान्छीले यहाँ।
सानोले मात्रै हो। कान्छी छोरीलाई धेरै धेरै धन्यवाद। ह्याप्पी भ्यालेन्टाइन डेको दुईटा गिफ्ट मामु पापालाई होला यो।
एउटा पापालाई, एउटा मामुलाई क्या।
Happy Valentine यत्रो मेहनतको लागि धेरै धेरै धन्यवाद।
Thank you.
यस्तो राम्रो बनाएको छ,
साह्रै राम्रो, साह्रै राम्रो। दुईजनाकै सल्लाहमा होला, होइन?
अहँ, मेरै।
यसको लागि पनि धन्यवाद। ठुली छोरी अल्छी भए चाहिँ सानी छोरीलाई धन्यवाद।
होइन, ठुली छोरीले पनि गर्न खोजी होली, सघाइ होली।
त्यो डार्क फ्यान्टासी चाहिँ मैले नै किनिदिएको है।
आहा।
Thank you, thank you.
आम्मै, यस्तो राम्रो रहेछ। ब्याग पनि बनाउन भ्याइछिन् है।
Happy Valentine Happy Valentine Day to you मामु पापा।
Day.
Thank you.
Thank you.
सानो सानो कुरालाई पनि सेलिब्रेट गर्ने कान्छी छोरीलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ एकछिन बाहिरतिर घुमेर आउँछौँ अनि गफ गर्छौँ।
उठाते हैं लोग, जाने जिंदगी कैसे बिताते हैं लोग, दिन भी यहाँ तो लगे बरस के समान, ये दिल बेकरार इतना कि हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना।